यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पुङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् भक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टमोऽध्यायः। सतीदेवी शवसहित महादेवको भ्रमण वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका ती सबै रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशातिर भागे। एक आपसमा सबै कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठूला ठूला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण हामीले आफ्नो आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाउन भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैं निश्वास गरी सुस्केरा हाल्नुभयो। वीरभद्रले वर्षाकालको मेघ गर्जे झैं गर्जी जाई लागेर दक्षको टुप्पी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले श्री महादेवलाई अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारका आदि कारण साकार र निराकार स्वरूप श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ, अब हेर्दै जा। महादेवको निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाए के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्। त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शंकर बिना नै पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यज्ञमा हालेर ढडाउन सके मात्र हामीलाई सन्तोष होला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारले स्तुति गरे। त्यसपछि मात्र दक्ष प्रजापतिकी स्त्री वीरिणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखिन्। यो दृश्य देखेर अत्यन्तै अधैर्य भएर ठूलो बतासले गर्दा केराको थाम ढलेझै गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि उनलाई चेष्टा भयो अनि शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाई कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, त्यसैले गर्दा तपाईको पनि प्राण गयो, मेरो यो अवस्था भयो। यति भनी फेरि वीरणी ठूलो केलाको थाम बतास लाग्दा ढले झैँ गरी भूमिमा ढलिन्। फेरि होस आयो अनि नाना तरहको शोक गर्दै महावीर वीरभद्रसँग बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीरभद्र, आफूले सृष्टि गरी आफूले संहार गर्नु योग्य छैन। हजुर कस्ता हुनुहुन्छ भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होई बक्सिन्छ। हे भक्तवत्सल, मेरो मुखेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्ता प्रकारको वीरणीको करुण क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो, त्यसले शिवजीको ठूलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो। तर उसकी स्त्री वीरणीले ठूलो शोक गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर वीरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले समेत बिन्ती गरेको सुनेर साथै वीरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणाभाव उत्पन्न भयो। वीरभद्रले दया दृष्टिले वीरणीको मुख हेरी भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भए, तिमीलाई स्वामी वरदान दिन्छु। तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बित्याइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुको शिर जोडिदिनु नै योग्य छ। यति वीरभद्रले भनेको सुनि वीरणीले होस् भनी अञ्जली बाँधी प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले यज्ञमा बलि दिएर रहेको बोकाको टाउको ल्याउनुभयो। पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडी वीरभद्रले दक्ष प्रजापतिलाई जीवनदान दिनुभयो। दक्ष प्रजापति बाँचेपछि वीरणीले ठूलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथ पाई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्ष प्रजापतिले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गरे। त्यसपछि दक्ष प्रजापति र वीरिणी दुवैजना आफ्नो घरतर्फ गए। महाकाली वीरभद्र पनि कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भिरङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण विषमजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। कैलाश पर्वतमा पुगेपछि वीरभद्रले महाकालीका साथमा श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञकुण्डमा होमिदियौं। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरिणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। त्यसपछि हामी दक्ष प्रजापतिलाई बचाई आयौं। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनेर सन्तुष्ट हुँदै आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भए। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो रूप एकादश रुद्रमा अग्रणी हुनु, साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले ती आफ्नी प्रिया सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सती देवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बहाउनुभयो। श्री महादेवले, हाँ सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडे यस्तो अवस्थामा पारेर कता गयो भनी बहुतै अधैर्य भई रुख ढले चाहिँ भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारे, अब मैले बाँचेको व्यर्थ छ। मलाई एकछिन पनि नछोडी मेरै सम्मुखमा बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ।
अब म कसलाई पुराण र कथाहरू सुनाउला? यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जानाले तिम्रो यो अवस्था भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छाती ठोके। आँखादेखि वर्षाकालका जल वर्षे जस्तो गरी मोतीका दाना झैं आँसुका धारा बहाउनुभयो। देवाधिदेव महादेव फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ। अब मेरा पाउ को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक अलाप विलाप गर्दै निष्प्राण भएकी सती देवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने गर्दै शोकाकुल हुनुभयो। श्री महादेव अत्यन्त दुखी भएर कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पिठ्यौमा राख्नुभयो। अनि हाँ सतीदेवी भन्दै चित्त अधैर्य गर्दै सतीदेवीलाई बोकेर समस्त पृथ्वीभर भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्यौमा लिएकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निन्द्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो विश्व ब्रह्माण्डको सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिले भिन्न हुनुहुन्न, अवतारको कारण मात्र भिन्न भए जस्तो देखिनुहुन्छ। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव भ्रमणो नाम अष्टमोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः। उपनयतु मङ्गलम् ओह सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निभेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणाः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरी नमः।